दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले आगो ओकले। सांसद रासपाको प्रश्न, घुस लेनदेन सम्बन्धी अडियोमा भनिएको बा को हुन् भन्दै संसद भवनमा आगो पारे। एक वर्ष व्यर्थै खेर फाल्ने सरकारलाई समर्थन गर्नु कुनै अर्थ छैन, उपेन्द्र यादवको भनाई। दर्शकवृन्द, सात बुँदे र सरकारको एक वर्ष सुशासन हरायो, चिर्न सकेन निराशा। दर्शकवृन्द, यता विद्यादेवी भण्डारीलाई रोक्न उमेर हदलाई हटाउने गरी छलफल सुरु, आखिर किन यस्तो गरिँदैछ त, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, आज देशका यी स्थानमा भारी वर्षाको पूर्व अनुमान। अमेरिकाको एउटा चर्चमा गोलीबारी, दुई महिलाको मृत्यु, दुई पुरुष घाइते। र नेपाल शिक्षक महासङ्घद्वारा आन्दोलनको चेतावनी, सरकार सहमतिबाट पछि हटेको आरोपबाट। दर्शकवृन्द, अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस लेनदेन सम्बन्धी अडियोबारे संसदमा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कडा प्रश्न उठाएको छ। भूमि आयोगको कास्कीको अध्यक्ष बनाउन 25 लाख र मालपोत कार्यालय कास्कीको तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि आइतबार प्रतिनिधि सभामा रासपा सांसद सुमना श्रेष्ठले त्यसबारे कडा प्रश्न उठाएकी छन्। उनले सरकार भूमि विधेयक फास्ट ट्र्याकबाट किन पास गर्न खोज्दैछ भन्ने विषय पनि अडियो सार्वजनिक भएपछि खुल्न आएको बताएकी छन्। दर्शकवृन्द, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे र जिल्लाको भूमि आयोगको अध्यक्षमा सेटिङ किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजिएको भन्ने बुझ्यो। आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, उनको कडा भनाइरहेको छ। सार्वजनिक भएको अडियोमा पनि एउटा मन्त्री सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले अर्को मन्त्री भूमि मन्त्री बलराम अधिकारीलाई पोलेकोले यसमा पनि छानबिन गर्न सांसद श्रेष्ठले माग गरेकी छन्। यस्तै दर्शकवृन्द, अझ झन् सशक्त भएर कडा रूपमा आउने अडियोमा भनेको बा को हुन्, दुई तिहाई भनेको मिलिजुली भाग खान हो, कसको परिचय, कस्तो तागत, कस्तो संस्कार, के फरक भयो, यी सबै वर्ष जनताले के पाए, संसदीय समिति त चाहिन्छ चाहिन्छ भन्दै उनले भ्रष्ट र माफियाहरूको रोस्टमबाटै छाला काटेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले एक वर्ष पुरा गर्दा संविधान संशोधन एजेन्डालाई बेवास्ता गरेको आरोप छ। विपक्षी दलहरूले सरकारले आफ्नै सहमति कार्यान्वयन गर्न नसकेको र सुशासन कायम गर्न असफल भएको आरोप लगाएका छन् भने विश्लेषकहरूले सरकारले संविधान संशोधन एजेन्डालाई किनारा लगाएको र जनविश्वास गुमाएको टिप्पणी गरेका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदमा दुई ठुला दल मिलेर सरकार बनेको असार 30 गते एक वर्ष पुरा हुँदैछ। तर यी दुई दलले जुन सहमति गरेर सरकार निर्माण गरेका थिए त्यो आफैले पुरा गर्न नसकेको देखिएको छ। अर्थात् निकै ठुलो उपलब्धि हासिल गर्न भनेर रातारात बनाइएको सरकार फेल भएको धेरैको टिप्पणी गरेका छन्। उनीहरू बीचको सहमति कार्यान्वयन पक्ष अति नै कमजोर देखिएको छ। दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको यो सरकारले गठबन्धन पृष्ठभूमि 2081 असार 17 गतेले लिनुपर्ने हुन्छ। यो दिन मुलुकका दुई ठुला दल काङ्ग्रेस एमाले बीच 7 बुँदे सहमति भएको थियो र त्यसैको जगमा असार 30मा नयाँ सरकार बनेको हो। दर्शकवृन्द, यता मध्यरातमा भएको उक्त सहमतिमा दुई दलले संविधान संशोधन मुख्य राजनीतिक एजेन्डा बनाएका थिए। तर एक वर्ष बितिसक्दा पनि संविधान संशोधनको सवालमा सरकार र प्रमुख सत्ता साझेदार दलहरू एउटै कार्यदल समिति बनाउन सकेका छैनन्। दर्शकवृन्द, 7 बुँदे सहमति भए लगत्तै संविधान संशोधनबारे सरकारवाला पक्षले निकै चासो देखिएको थियो। धेरैले दुई ठुला दल मिलेर संविधान संशोधन प्रक्रिया अगाडि बढ्छ कि भन्ने अपेक्षा गरेका थिए। समितिको 2-3 महिनासम्म दुई दलका नेताहरूले सार्वजनिक फोरमबाटै संविधान संशोधनबारे खुबै चर्चा गरे पनि पक्रान्तमा यो विषय सत्तारूढ दल र सरकार स्वयंका लागि अरुचि जस्तै बन्न पुगेको छ। दर्शकवृन्द, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। यता विधान महाधिवेशनको मिति तोकिएपछि नेकपा एमालेभित्र उमेर हद नराख्ने गरी बहस सुरु भएको छ। नेतृत्वको जामलाई हटाउने र समय अनुकूल बनाउने गरी एमाले यसअघि ल्याएको 70 वर्ष उमेर हदलाई हटाउने गरी छलफल सुरु भएको छ। एमाले राजनीतिमा उमेर हद निर्धारण महत्त्व दिँदै आएको थियो, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले राजनीतिमा सक्रिय हुन घोषणासँगै उमेर हद नलाग्ने प्रस्ताव अघि सारिएको छ। एमाले महासचिव शङ्कर पोखरेलले पार्टीको आगामी विधान महाधिवेशन 70 वर्षीय उमेर हद हटाउने प्रस्ताव लैजाने बताएपछि पार्टीभित्र नेताहरू अनन्तकालसम्म सक्रिय हुने अवस्था सिर्जना हुनेछ। पूर्व राष्ट्रपति विद्या भण्डारीले पार्टी सदस्यता नवीकरण गरेको र सक्रिय राजनीति अगाडि बढाउने भण्डारीको 14 असार घोषणापछि एमालेभित्र हलचल नै पैदा भएको छ। दर्शकवृन्द, जसका कारण संस्थापन पक्षले 70 वर्ष उमेर हद हटाउने नेता कार्यकर्तासँग लबिङ सुरु गरेको छ। एमालेमा विद्याको भावी रणनीतिलाई लिएर चौतर्फी चासोको विषय बनेको छ। आगामी महाधिवेशनमा उनले आफूलाई एमालेको अध्यक्षको दावेदारको रूपमा पेश गरिरहेको बेला उनलाई छेक्न र प्रधानमन्त्री केपी ओलीलाई नै अघि सार्न उमेर हद हटाउने तयारी भएको छ। दर्शकवृन्द, पार्टी केन्द्रीय विभागहरूको भेलालाई आइतबार पार्टी मुख्यालय सम्बोधन गर्दै महासचिव पोखरेलले पार्टी केन्द्रीय कमिटिको बैठकबाट स्थगित गरिएको 70 वर्ष उमेर हद विधान महाधिवेशनबाट अनुमोदन गराउन केन्द्रीय कमिटिको दायित्व र कर्तव्य भएको दावी गरेका छन्। विधानमा कतिपय प्रावधान सन्दर्भमा अहिले केही विवाद र भ्रम सिर्जना गर्ने काम भइरहेको पनि उनको दावी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपाली सरकारले एक वर्षसम्म समर्थन दिँदै हालसालै फिर्ताको निर्णय लियो। जसपा नेपालले समर्थन किन गर्यो, फिर्ता लिने परिस्थिति किन बन्यो? काङ्ग्रेस र एमाले गठबन्धन सरकार बने भएपछि उहाँहरूले हामीसँग समर्थन माग्नुभयो। त्यसबेला हाम्रो पार्टीले समर्थन गर्नुपर्ने आधार कारण माग गर्यो। उहाँहरूले 7 बुँदे सहमति देखाउँदै सुशासनको प्रत्याभूति, अर्थतन्त्र सुधार र संविधान संशोधन लगायत एजेन्डा देखाउनु भयो। यस्तो काम गर्ने लागेको भने त किन सहयोग नगर्ने भन्ने भयो। त्यसपछि जसपा नेपाली उहाँहरूले अघि सारेको लक्ष्य प्राप्तिका लागि सरकार बाहिरै बसेर सहयोग गर्ने निर्णय लिएको थियो। दर्शकवृन्द, अहिले सरकार गठन भएको एक वर्ष बितिसक्दा एक वर्षको अवधिमा जनताले सुशासनको अनुभूति गर्न पाएनन्। धेरै काण्डहरू सार्वजनिक भइरहेका छन्। भ्रष्टाचार झनै संस्थागत भएको छ। मुलुकको अर्थतन्त्रमा अपेक्षित सुधार भएन। संविधान संशोधन त कुनै पत्तो नै छैन। सार्वजनिक रूपमा जनतासँग प्रतिबद्धता जनाएका लक्ष्यमध्ये कुनै पनि पुरा नभएको र पुरा गर्ने सम्भावना पनि नरहेको स्थितिमा सरकारले समर्थन दिइरहनु पर्ने कारण देखेनौँ। यसकारण सरकारले दिएको समर्थन फिर्ता गरेर विपक्षी बेन्चमा बस्ने निर्णयमा पुग्यो उपेन्द्र यादवको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आफूमाथि लागेको घुस प्रकरणको खण्डन गर्दै उक्त आरोप प्रमाणित भए आफूले नागरिकता नै त्याग्ने घोषणा गरेका छन्। एक टेलिभिजन अन्तर्वार्तामा आक्रामक रूपमा प्रस्तुत भएका मन्त्री गुप्ताले आफू विरुद्ध सार्वजनिक भएको अडियो आफ्नो नभएको र यो आफ्नो राजनीतिक चरित्र हत्या गर्ने षड्यन्त्र मात्र भएको दावी गरेका छन्। कर्मचारी सरुवा र भूमि आयोगको अध्यक्षमा नियुक्तिमा घुस लेनदेन गरेको भन्दै करिब 10 मिनट लामो अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ता विवादमा तानिएका हुन्। सोही विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परिसकेको छ। दर्शकवृन्द, मन्त्री गुप्ताले भने, मलाई तथ्य र प्रमाण दिनुहोस्, म अहिले राजीनामा दिन्छु। यदि त्यो अडियो मेरो हो भने, प्रमाणित भयो भने म राजनीति मात्र होइन, नागरिकता छोडेर नेपालै छोड्छु। उनले आफू विरुद्धको अडियो प्रविधिको दुरुपयोग गरेर बनाइएको हुन सक्ने सङ्केत गर्दै आफूले कसैबाट एक कप चिया समेत नखाएको दावी गरेका छन्। म टुडी खेलमा झुन्डिन तयार छु, तर मैले गल्ती गरेको छैन, उनको भनाइरहेको छ। दर्शकवृन्द, हाल देशभर मनसुन वायुको प्रभाव रहँदा देशभर साधारण बदली हुनेछ। मनसुन न्यून चापीय रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थानभन्दा थोरै उत्तरतिर रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थानहरूमा तथा बाँकी प्रदेश थोरै स्थानमा मेघगर्जन चट्याकसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।